नमस्कार, मेरो नाम दिनेश आचार्य, म कृषि ज्ञान केन्द्र धादिङको प्रमुख। म यहाँ विगत 1.5 वर्षदेखि कार्यरत छु। अब यसपालि मनसुन पनि ढिलो सुरु भयो। मनसुनमा पनि त्यति राम्रोसँग पानी नपरेकोले हालसम्ममा 83% क्षेत्रमा चाहिँ धान रोपाइँ हुन सकेको छ। यो चाहिँ गत सालको यो समयको भन्दा अलि कमै हो। अब गत साल चाहिँ यो बेलामा लगभग 90% भन्दा बढी जति रोपाइँ भएको थियो। यो साल चाहिँ पानी राम्रोसँग पर्न नसकेकोले धानको चाहिँ रोपाइँ अलिकति कम भएको छ र अब खाद्यान्न उत्पादनमा यसले चाहिँ नकारात्मक असर पर्ने जस्तो देखिएको छ। अब भारतले पनि यो बासमतीदेखि बाहेक अन्य चाहिँ चामल र धानको चाहिँ निर्यात रोकेकोले अब नेपालमा चाहिँ अब खाद्यान्नको उत्पादन खास गरेर धानको उत्पादन बढाउनु पर्ने देखिन्छ। र अझै पनि अब रोपाइँ हुँदैछ। हालसम्ममा चाहिँ 83% चाहिँ रोपाइँ सम्पन्न भएको छ। अब भोकमरीको समस्या, अब चामल धेरै खाने बानी छ, हाम्रो भात धेरै खाने बानी छ। अब यो खानेकुरा चाहिँ अलिकति डाइभर्सिफाई गर्ने, अब यहाँ जस्तै सुक्खा पानी उत्पादन हुने, जस्तै अब गहुँ, मकै, कोदो, फापर, अब यस्तो चिनो मासेर उत्पादन हुने यस्तो चाहिँ खाद्यान्न बानीमा नि हामीले बानी पार्नु पर्नेछ। अब चामलमा मात्रै भर पर्नु उपयुक्त देखिँदैन। अब विश्वमा चाहिँ यो पानीको चाहिँ एकदम चाहिँ पानी पर्ने दर कम हुँदै गएकोले अब यो चाहिँ धान उत्पादनमा चाहिँ यो नकारात्मक असर पर्दै गएको पाइन्छ।